मेरो हालत चाहिँ यो भएको छ। म चाहिँ यहाँनिर यो पानी खाइरहेको छु, अहिलेसम्म यहाँ पानी खाइरहेको छु। यो पानी खायो भने चाहिँ दिशा गएको गएकै हुन्छ। अन्त हिजोदेखिको चाहिँ दिशा गएको गएकै छ। म यो पानी खाएको खाएकै छु। अब 1 बजीसम्म चाहिँ एकदमै खाली पेट बस्नुपर्छ म। त्यहाँदेखिको 1 बजी 1:30 बजी चाहिँ मेरो टेस्ट छ, त्यहाँदेखिको चाहिँ खानुहुन्छ। त्यहाँसम्म चाहिँ मैले खानु हुँदैन। 1:30 बजीसम्म चाहिँ केही खानु हुँदैन। त्यहाँदेखि चेकअप भइसकेपछि मात्रै मैले खानुपर्छ।
ए बिचा के नकाकाइला।
केही खानु हुँदैन, खालि मैले यो मात्रै खानुहुन्छ अरे, यो एप्पल जुस चाहिँ खानु भनेको छ। अब एप्पल जुस चाहिँ खाँदा हुन्छ अरे। यस्तो भएको छ है। मर्निङ है सबैजनालाई, welcome back to my channel. Hello, म चाहिँ हस्पिटलबाट अघि आइपुगेँ। अनि अघि आइपुगेर पनि यहाँनिर अलिकति कामहरू गर्दै बसिरहेको छु। म यहाँ नातिलाई हेर्दै बसिरहेको छु। सबैजना आफ्नो आफ्नो काममा बिजी छ, त्यही कारणले गर्दा म चाहिँ यहाँ नातिलाई हेर्दैछु। मेरो चाहिँ ट्रिटमेन्टहरू भइसकिसक्यो। आज चाहिँ मेरो इन्डोस्कोपी र कोलोस्कोपी के इन्डोस्कोपी भएको थियो, त्यही कारणले गर्दै यहाँ सुईहरू घोपेको। यहाँ त एकदमै राम्रोसँगले गर्दो रहेछ, कति राम्रोसँगले। मैले पहिला इन्डियामा गरेको थियो, इन्डियामा त अब त्यति साह्रो राम्रोसँगले केयर गरेर गर्दैन, यहाँनिर चाहिँ एकदमै राम्रोसँगले गरेको क्या, केयर गरेर अब बिहोस गरेर गर्छ। म त एकैछिनमा बिहोस भइहालेँ। त्यहाँदेखि उनीहरूले के के गरे, क्यामेरा लगाएर, मुखबाट क्यामेरा लगाएर, सबै मुनिबाट क्यामेरा लगाएर हेरेर उनीहरूले सबै हेऱ्यो क्यामेरा लगाएर। मलाई त थाहा पनि छैन, अब रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ अब पेटभित्र के भएको छ भनेर। रिपोर्ट आएपछि चाहिँ थाहा हुन्छ। आजको मेरो दिन चाहिँ यस्तै नै बित्यो। बिहान उठेर सबै दबाई खाएर त्यहाँदेखिको पेट क्लियर गरेर जानुपर्छ। अनि उहाँ गएर सबै कुरो गरेर अहिले चाहिँ म घर आइपुगेको छु। अहिले चाहिँ मलाई एकदमै पेट एकदम दुखिरहेको छ क्या, यो भएकोले गर्दाखेरि होला। खाली पेट अब मैले भोक लागेर त्यहीँनिर खाना पनि दिँदो रहेछ, ब्रेडहरू दियो, ब्रेड अनि जुस मागेँ, जुस पनि दियो। कोकहरू खाने भन्दै थियो, कोक चाहिँ खाइनँ मैले, जुस खाएँ, जुस र ब्रेड खाएँ है। अब भोकाइराखेको, हिजोदेखि केही नखाएको होइन, त्यही कारणले गर्दा खाएर त्यो खाली पेट भएकोले गर्दाखेरि चाहिँ मलाई भुँडी दुखेको होला जस्तो लाग्दैछ। अहिले चाहिँ यतिकै म घरमा रेस्ट गर्दै बसिरहेको छु। आजको दिन चाहिँ मेरो यस्तै नै बितेको छ। हुन्छ, मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Thank you सबैजनालाई, बाई बाई।